नमस्कार, आज हामीहरू यो टेक्सासको हास्लेटबाट यात्रा सुरु गरेका छौँ। हामी चाहिँ अस्टिनसम्मको यात्रा हो।
Continue on Blue Mound Road East for half a mile.
अस्टिनबाट सेन्ट एन्टोनियोसम्म जाने प्रोग्राम बनाउनु भएको छ बाबुले। ज्वाइँ साहबले सुरु गर्नुभयो यात्रा। हामी वहाँ पुग्छौँ, जान्छौँ, हेर्छौँ के के देखिन्छ, यहाँलाई म देखाउनेछु। यो अमेरिकाको भ्रमणको यात्राको गतिविधि यहाँहरू देखाउन गइरहेको छु र आजको यस यात्रा कस्तो रहन्छ म यहाँहरूलाई अन्तिमसम्म देखाउनेछु, कृपया अन्तिमसम्म हेरिदिनु होला। यहाँबाट अस्टिनसम्म करिब 3 घन्टा, त्यस पछाडि एन्टोनियो अरू प्लस 2 घन्टा जति लाग्ला। यो यात्रा अनौठो त छैन, अमेरिकाको सबै भूभागहरू उस्तै देखिन्छन्, तरै पनि त्यहाँ केही पृथक चिजहरू छन् रे हेर्नको लागि, टुरिस्टको लागि, टुरिज्म डेभलपको केही प्रयास छ त्यहाँ भन्ने सुनेर देखाउन लाँदै हुनुहुन्छ। हामी जाँदैछौँ यो टेक्सासको फोर्ट वर्थ अन्तर्गतको हास्लेटबाट सुरु गरियो यात्रा। यात्रा रमाइलो हुनेछ हामीले आशा राखेका छौँ। टेक्सासकै जालो जस्तै फ्लाइओभर ब्रिजहरू, यसको चाहिँ एरियल भ्यू लिनु भए मजा आउँथ्यो होला। यो बाटो प्रयोग गरे बापत टोल ट्याक्सले लगभग $3 लिँदो रहेछ, अटोमेटिकली खाताबाट काटिहाल्ने। अन्त पुलिसको गाडी पनि गइरहेछ। अगाडि देखिएको सिटी फोर्ट वर्थ।
ओ ए हो, त्यही बाटो ल्याएर
यसलाई अब डाउनटाउनभित्र छिर्छ छिर्दैन आइयो अरे, अरूबाटै देखाएर लैजाला सायद। बिहानको उज्यालो लगभग 8 बजेको छ अहिले। बाटोमा के समस्या भएछ, के रहेछ, पुल ओभर गरेर त यहाँ नि है, ए एक्सिडेन्ट भएछ यहाँ, पुलिसहरू रहेछन्।
छोपियो।
यहाँ पुल ओभर भन्दा रहेछ नि, स्पिड हाई स्पिडमा गएको गाडीलाई पुलिसले खेदेर समात्यो भने त्यसलाई पुल ओभर। त्यो पुल ओभरको जरिवाना चाहिँ कति छ बाबु?
हजुर,
पुल ओभर गर्छ नि पुलिसले स्पिड हाई स्पिडमा, त्यसको फाइन चाहिँ कति हुँदो रहेछ?
फेरि स्पिडको अब 80 माइल छ भने पर माइलको $10 हो जस्तो।
ए
10 माइल स्पिड गऱ्यो भने $100।
ए त्यसरी, ए
टेक्सासमा चाहिँ त्यस्तो छ यहाँ।
स्टेट रुल त्यस्तो छ यहाँको। अब चाहिँ यो एरिया जङ्गल अथवा सुनसान एरियामा आइपुगेका छौँ। हाइवे परसम्म हाइवे देखिन्छ मजाको। दाहिने बायाँ यो सायद खेतीहरू हुनुपर्छ, यो के खेती चाहिँ यसै भन्न सकिएन, तर ल्यान्डस्केप चाहिँ साँच्चीकै रमाइलो राम्रो छ। करिब 2 घन्टाको ड्राइभ गर्दा पनि हामी यसो टेक्सासमै छौँ। टेक्सासको सालाडो भन्ने ठाउँमा आइपुग्यौँ। अब करिब 50 मिनटमा अस्टिन पुग्ने रहेछ। यो अहिलेसम्म टेक्सासकै हाइवे हो यो। कस्तो लागिरहेछ म्याडम यात्रा, अस्टिनको यात्रा? बाबुले राम्रोसँग ड्राइभ गर्नु भएको छ।
त्यो हिसाबले। अब अस्टिन छिरिएछ, यो गुगल म्यापले त्यही भन्यो। यसरी चाहिँ यो टोल हो सायद अस्टिनको पहिलो टोल।
तिर्नुपर्छ।
कति लिन्छ यसले?
Pay by toll tax.
Market 620. Take the next mile, turn left onto Oasis Bluff Drive. Take the next left onto Oasis Bluff Drive.
यताबाट चाहिँ आउँछ भोलि हामी यतापट्टि राम्रो
ए अब ओएसिस, यो ठाउँ चाहिँ ओएसिस भन्यो होइन,
Continue on Oasis Bluff Drive for half a mile.
सुन्दर ठाउँ रहेछ।
एकदम राम्रो छ। घरहरू
यो अस्टिन
अस्टिनको ओएसिस भन्ने ठाउँ।
राम्रो रहेछ है ठाउँ, मलाई त राम्रो लाग्यो।
ठाउँ एकदम राम्रो छ।
In 800 feet, your destination will be on the right.
ओहो, यहाँ चाहिँ उता दाहिनेपट्टि लेक छ, अहिले देखिएको छैन। यो होटलहरू रेस्टुरेन्टहरू यिनीहरू हुनु होइन?
11 बजे खुल्छ, खुलेको छैन मान्छे छैन।
ए यो ठाउँको नाउँ चाहिँ ओएसिस, टेक्सासको ओएसिस। अब हामी यहाँ चाहिँ रेस्टुरेन्टबाट तलतिरको सामुद्रिक भ्यू, लेक छ क्यारे, समुद्र त होइन, लेकको भ्यू सुन्दर देखिन्छ अरे, त्यो हेर्न जाँदैछौँ। अब कस्तो छ, सायद अरू युट्युबहरूमा हेर्दा त सुन्दर देखिएको थियो, यहाँ पनि हुनुपर्छ भन्ने हामी आशा राख्छौँ। आज आइतबारको दिन छुट्टी, अब मान्छेको भिडभाड बढ्दै गएको छ। यहाँ ओएसिस रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्टबाट यतापट्टि भ्यू हेर्ने ठाउँ चाहिँ यहाँ रहेछ। अब हामी जाउँ भ्यू हेरौँ। हेलो, ल यहाँ चढेर तल हेर्नुपर्ने। वाह, ल डर लाग्दो पो रहेछ त, सिसा सिसा। ओहो, ल यहाँबाट तल हेर्नु त हल्लिएको जस्तो लाग्दो रहेछ। तल बोटिङ भइरहेको। ल हेर्नु त कस्तो राम्रो दृश्य, ओएसिस। ल यसरी यो दृश्य देखियो। त्यहाँ ड्याम बाँधेको रहेछ, तालमा देखिने गरी बनेका यी रेस्टुरेन्टहरू।
के छ त?
तल गएको रहेछ। ल ओएसिसको तालमा ताल लेक हेर्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। अब सरसर्ती तालमा आफू माथि बसेर रेस्टुरेन्ट माथिबाट तलको भ्यू हेर्दा यसो देखिने रहेछ। यो मुनि यो सिसा राखिदिएको छ, ओह्रसम्म आएको एउटा के भन्छन् त्यो हाम्रो अहिले उहाँ देखाएको थियौँ उसमा न्युजमा, धनकुटाकै भेडेटार जाने भेडेटारमा चाहिँ यस्तो बनाएको छ अरे, त्यस्तै रहेछ यो ऱ्याम्प। यो यहाँ चाहिँ देखियो, रमाइलो छ। ल एक राउन्ड फेरि यो भिजुअल निहालौँ तलबाट। यति तल यति माथि छौँ हामीहरू। त्यो ताल देखियो, पर परसम्मको दृश्य।
के बस्नुहुन्छ है?
माथिबाट हेर्नु, माथि।
हामी यति पर छौँ, यति परबाट हेरिरहेका रहेछौँ। जुम गर्दाखेरि त्यो ठाउँ यति नजिक देख्दै जान्छ। हेर्दै जाउँ है त। ल हेर्नुहोस् कस्तो राम्रो सिटी। यो एरियाको लोकेसन चाहिँ प्रायः सबै रेस्टुरेन्टहरू होलान्, होटलहरू होलान्। छुट्टी मनाउन आउने, बिदा मनाउन आउने, यहाँ पाखाभरि घरै घर। राम्रो छ, सुन्दर दृश्य भनेको यो हो। हामी सुन्दर दृश्य निहालिरहेका छौँ। बोटिङ, तल बोटिङ गर्ने हेर्न आउने मान्छेको भिडभाड छ।
Yeah, you can see how much of like just over there along that.
गफाइरहेका छन्, सुतिरहेका छन्। यसरी
Yeah, I mean, I imagine it goes up to that.
यसरी विभिन्न थरीका मानिसहरू हेर्न आएका छन्। रमाइलो ठाउँ रहेछ यो। यो टुरिस्ट एट्र्याक्सन गराउनलाई साह्रो इजी छ। ल त चट्ट मिलाएर बनाएका त्यसरी। अघि म त्यहाँ थिएँ, यहाँबाट भिडियो लिएको थिएँ मैले अघि। अलिक ठाउँ चेन्ज गरेर अन्त आएको छु। रेस्टुरेन्ट अहिले बन्द छ, खुलिसकेको छैन। नत्र यो सबै छाता भएको ठाउँ तलतिर सबैबाट हेर्न मिल्छ। अब त्यो खुल्यो, समयले साथ दियो भने हेर्नेछौँ। र अर्को विचित्र कुरा चाहिँ यहाँ ताला झुन्ड्याएका छन् सबै। यो यहाँ ताला झुन्ड्याउनु भनेको चाहिँ शुभ सङ्केत होस्, एसए के के लेखेको छ नि, मायाप्रीतिसँग गाँसिएको हुनुपर्छ सायद यो। यसरी चाहिँ ताला झुन्ड्याएपछि यो मायाप्रीति चाहिँ गाढा हुन्छ भन्ने रहेछ यहाँ। यो चाहिँ क्यालिफोर्निया पनि देखाएको थिएँ त्यो, के भन्छन् त्यो गोल्डन गेट ब्रिजको माथिपट्टि। प्रायः अमेरिकाभरि यो खालको रहेछ। जस्तो हामी कहाँ चाहिँ अहिले पछिल्लो समयमा आएर यो सिन्धुली मार्गमा खुर्कोट साइडमा जुन ऐना राख्न थालियो, यस्तै यस्तै किसिमको यहाँको पनि छाप रहेछ। यहाँ ताला झुन्ड्याउने चाहिँ परम्परा रहेछ यहाँ। दुईजना एउटा किताब पढिरहेका छन्। कस्तो राम्रो कलाकारिता। यस्तो चित्र त धेरै रहेछन् यहाँ। यसरी बच्चाहरू खेलेका, यहाँ हेलमेट सेलमेट लगाएर त्यो अमेरिकन फुटबल खेलेका, उता चिल गिद्धहरूको साइन गजब रहेछ। यो चाहिँ ओएसिस रेस्टुरेन्ट हो। अब हामी भित्र छिर्न गइरहेका छौँ। यहाँबाट पनि एउटा भिडियो लिइहालौँ नि त। हामी रेस्टुरेन्टमा आइसकेका छौँ। सबै खाने पिउने यहाँ मस्त रमाइलोमा छन्। अब यहाँबाट एउटा भिडियो लिउँ। ल, बोट तल चलिरहेको अवस्था छ। बोट बिजनेस सुरु भइसक्यो। एट्र्याक्सन। यसरी विभिन्न मानिसहरू पनि हेरिरहेका छन्। रमाइलो रहेछ। रेस्टुरेन्ट हो यो। यसरी बसेर रमिता हेर्ने, खाँदै हेर्दै गर्ने सुन्दर दृश्य। यो ओएसिस रेस्टुरेन्टभित्रबाट देखिएको ताल यस्तो रहेछ यहाँ। यसरी मानिसहरू पनि धेरैजना आइसकेका छन्, आउँदैछन् रमिता हेर्नको लागि। टुरिस्टहरूको एट्र्याक्सनको लागि सही लोकेसन रहेछ एउटा यो। रमाइलो किसिमले हेर्न मिल्ने, बजारले खाने पिउने बस्ने रमिता हेर्ने राम्रो ठाउँ रहेछ। यसरी यहाँ नयाँ वर्ड देखियो, gents comfort room, ladies comfort room आएर रेस्ट रुमलाई यस्तो वर्ड नाम पनि दिइँदो रहेछ। टुरिस्टलाई जता पनि नयाँ ठाउँ देख्दा रमाइलो लाग्दो रहेछ। हामी टुरिस्ट, यो बाटो पनि कति सुन्दर देखेको माथिबाट हेर्दाखेरि।
ट्राफिक लाइटको पिल्लर पनि कति बलियो बलियो हालेको छ। सानोतिनो दुर्घटना त हलिँदैन हलिँदैन होला, गजबका पिल्लर छ। मुडी ब्याङ्क रहेछ। मुडी ब्याङ्क भने चाहिँ मुड लाग्यो भने दिने पैसा, नत्र नदिने होला के हो।
अहिलेसम्म सुनेको छैन।
मुडी ब्याङ्क।
इन्सुरेन्स के अरे को लागि ब्याङ्क हो कि ठुल्ठुलो रहेछ।
At the light, turn right onto Guadalupe. At the light, turn left onto West 12th Street, then turn left onto Colorado Street.
हामी अहिले क्यापिटल हल हेर्न जाँदैछौँ अस्टिन सिटीमा। अब यहाँबाट क्यापिटल हल गइन्छ, त्यो चाहिँ संसद, पार्लियामेन्ट, गभर्नर अफिस होला सायद। हेरौँ कस्तो छ यहाँको एउटा हेर्नुपर्ने ठाउँ त्यो पनि हो।
उतै हो त्यो टुप्पो यहाँको क्यापिटल हाउस।
यो ए भनेपछि वासिङटनको त्यो ठुलो क्यापिटल हल जस्तै जस्तै रहेछ यो पनि। त्यो सङ्घीय सचिवालय छ नि, त्यहाँ पार्लियामेन्ट थियो।
Take the second left onto Colorado Street, then
बस आउँदै यहाँबाट।
head north on Lavaca Street toward West 13th Street. In 400 feet, turn right onto West 13th Street. At the light, turn right onto West 13th Street, then you will arrive at your
टेक्सासको क्यापिटल राजधानी, स्टेट राजधानी र स्टेट राजधानीको यो governor house, parliament, ministeriate, secretariat सबै यहाँ रहेछ। यसलाई भन्छ क्यापिटल हिल। यो चाहिँ केन्द्रीय वासिङटनमा केन्द्रीय सचिवालय हेरिएको थियो भने त्यस्तै त्यस्तै मोडलमा यहाँ बनाइएको रहेछ क्यापिटल। गाउँभित्र मानिसहरू आउने जाने हेर्ने भिड राम्रै लाग्दो रहेछ यहाँ पनि। हामी पनि हिँडिरहेका छौँ। म्याडमजी, गर्मी कस्तो छ? घाम गर्मी खप्न सकिन्छ नि? गर्मी छ कि तराई, नेपालको तराई जस्तो लागिरहेको छ। वीरगन्जमा छौँ हामी अहिले जस्तो होइन, नेपालगञ्ज वीरगन्ज जस्तो गर्मी, तर पनि रमाइलो लागिरहेको छ। हामी हिँड्दैछौँ, हेर्दैछौँ के के देखिन्छ। फेरि दोहोऱ्याएर हेरौँ माथि। यस्तो किसिमको हल रहेछ ठुलो। पैदल यात्रीको लागि बाटो खुल्ला भयो, बत्ती बल्यो। यताबाट जाउँ, इन्ट्रेन्स यता रहेछ क्यापिटल। यतातिरको घरहरू, मार्केट, सिटी, ठाउँ चाहिँ फरक कि कता जस्तो छैन। यसलाई क्यापिटल हिल भन्दो रहेछ, संसद सचिवालय। हामीहरू संसद सचिवालय हेर्न गइरहेका छौँ। त्यतातिरको युनिक रहेछ है यो, अन्ततिरको डिजाइनभन्दा फरक डिजाइनको छ। हेरिरहेछौँ हामीहरू, गजब छ हरियाली। केही गर्मी छ, तापक्रम लगभग 38 डिग्री जति होला अहिले, तर पनि रमाइलो छ। बन्दुक संस्कृति भएको अमेरिका। त्यहाँ घोडामा बसेका को महानुभाव हुनुहुन्छ, उहाँको शालिग, उहाँले बन्दुक बोक्नु भएको छ। यहाँ चाहिँ बन्दुक फ्री छ, गभर्मेन्टले कन्ट्रोल गर्न सकिरहेकै छैन बन्दुकलाई, गर्दैन पनि, चाहँदैन पनि, सम्भव छैन पनि। आफ्नो सुरक्षा आफै गर्न पाउनु पर्दैन भन्ने भनाइ छ सबको। हेरौँ त यस्तो छ। क्यापिटल हिल गेटमा आइसक्यौँ हामीहरू। यो एउटा ढोका रहेछ, साउथ इन्ट्रेन्सबाट हामी छिर्दैछौँ। भित्र के छ हेरौँ एकचोटि। म्याडम, साह्रै गर्मी भयो?
गर्मी लाग्यो, गर्मी नलाग्ने मान्छेलाई नि लाग्यो।
ल ठिकै छ त, मौकामा हेर्न आइयो, गर्मी भए पनि हेर्न पाइयो, रमाइलो छ। अलि यतिको त गर्मी भइहाल्छ नि, हामीले नेपालमा खाएकै हो नि। अस्ति विराटमा पनि त यति गर्मी थियो नि, थिएन र? थियो नि, थियो, अलिक कम थियो।
जाडो थियो विराटनगरमा?
यस्तो गर्मी थिएन।
थिएन, ठिक छ। यता रिनोभेट हुँदै रहेछ। बाटोलाई हेर्नु, ओ कहाँसम्म सिधा देखिएको छ। डिजाइन भनेको यस्तो हुनुपर्छ नि। ट्राफिक लाइटहरू सर्लक्क परसम्म बत्ती, रातो बत्ती देखिरहेका छन्। प्लानिङ भनेको प्लानिङ हो नि। ल अब क्यापिटल हिल पनि सकियो। यो अस्टिनको क्यापिटल, संसद सचिवालय, गभर्मेन्टको पार्लियामेन्ट अफिस, गभर्मेन्टको हेड अफिस। अब हामीहरू यस पछाडि अन्त जाँदैछौँ। अब कहाँ जाँदैछौँ म यहाँहरूलाई भन्नेछु। अब यो अस्टिनको क्यापिटलको यो पार्लियामेन्ट भवन हेरिसकेपछि अब हामीहरू सान एन्टोनियोतर्फ प्रस्थान गर्दैछौँ। सान एन्टोनियो जानलाई यहाँबाट लगभग 1.5 घन्टा। बाटोमा के के देखिन्छ हामी हेर्दै जानेछौँ।
I-35 Frontage Road.
यो अस्टिन सिटीभित्र छौँ हामीहरू अहिले।
The I-35 South ramp.
Police headquarter रहेछ यो। कति सिम्पल, पुलिस घर हो कि निजी घर हो छैन, शान्त, न भिडभाड छ, न पुलिसहरू नै देखिन्छन् बाहिर।
Continue on I-35 South for 62 miles.
Austin city. Ford कम्पनीको गाडी यहाँ बिक्रीको लागि राखेको रहेछ।
नेपालमा पनि धेरै छ है।
कति छन् कति छन् यसले रिप्लेस पनि गर्छ, पुरानो गाडी दिएर नयाँ पनि दिन्छ, के हुन्छ?
दिन्छ पुरानो दिएर नयाँ ट्रेड अफ हुन्छ।
ए
अब अलिक सस्तोमै लिन खोज्छ पुरानो चाहिँ।
यतापट्टि जिपको रहेछ, ऱ्याम पनि रहेछ।
जिप पनि यहाँ फोर्डकै हो यो।
ए फोर्डले नै गर्छ।
फोर्डले नै गरेको ऱ्याम भन्ने चाहिँ फोर्डकै हो।
यो कियाको रहेछ यता।
यो चाहिँ के अति डिफ्रेन्ट कम्पनी
साउथ अस्टिन रहेछ ठाउँको नाम। यो चाहिँ फ्लाइओभरको प्रोजेक्ट रहेछ यहाँ।
गजबको इन्फ्रास्ट्रक्चर हाल्नु
अर्को 6 महिनामा आयो भने थाहा हुँदैन यो अहिले बनाएको हो कि नयाँ हो कि कहिले के हो। यस्तो राम्रो प्लानिङ, डिजाइन, फिनिसिङ कति राम्रो छ। गाडीको भोल्युम चाहिँ धेरै छ सडकमा आज रहेछ, स्पिड पनि घट्यो। सान एन्टोनियो सिटी आइपुग्यो। करिब 5 घन्टाको ड्राइभ। उहाँ टेक्सासको हाम्रो घरबाट हिँडेपछि 5 घन्टामै आइपुगिँदो रहेछ। बिचमा हामी 10-15 मिनट अल्मलियौँ, त्यति मात्रै हो, नत्र भने पुरै 5 घन्टा। यहाँ चाहिँ वाकिङ छ अरे, गर्मी छ बाहिर, लगभग 40 डिग्री टेम्परेचर। हेरौँ के देखिन्छ के सकिन्छ, यसलाई देखाउनेछु।
Your destination is on the left.
अब सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ पार्किङ रहेछ। पार्किङ कहाँ पाइन्छ अब त्यो खोज्दैछौँ। गाडीको पार्किङ नजिकै छैन पक्कै, यतिखेर ढिलो भयो। अब पार्किङ नजिकै पायो भने थोरै गर्मी खाइन्छ, नत्र भने धेरै गर्मी खाइन्छ। यो गर्मीको पनि रमाइलो लिइहालौँ।
यहाँबाट तल
रिभर वाक हामी हिँड्नुपर्ने चाहिँ रिभर वाक भन्ने ठाउँमा खोलाको दुईपट्टि रमाइलो दृश्य हेर्दै हिँड्नुपर्छ अरे, त्यो हेर्नेछौँ गएर।
सानो सिटीमा समस्या चाहिँ यही पार्किङको हुन्छ जहाँ पनि। ए यो पार्किङमा चाहिँ छिर्यो। सान एन्टोनियोको सानो भनेको यही हो। यहाँ यसरी बोट चल्छ पानीमा, बोटमा सर रमाइलो गर्ने। यहाँ गाना बजाउन सुरु हुन लागेछ, सायद बर्थडे होला, ह्याप्पी बर्थडे भन्नको लागि। ल हेर्नु त, यति सानो खोला, हाम्रो टुकुचा चाहिँ लाग्ने खोला, यसलाई संरक्षण गरेर यहाँ बोट चलाएका छन्। यो माथि पुल सडक हो, माथिको पानी गर्दाखेरि के हुँदैन, रमाइलो इन्टरटेनमेन्ट गर्नको लागि मान्छेहरू यहाँ बसेर आर्ट गर्दै हुन्छ। अनुहार देखाउने यसरी। पानी जमाएको हो कि जस्तो लाग्छ हेर्दाखेरि त। बोट चलाइएको छ। रेस्टुरेन्ट सडक किनारैभरि वारिपारि दुइटै। हेर्न आउने मान्छेको भिड गजब छ, गजब। सान एन्टोनियोमा हामी अहिले हिँडिरहेका छौँ। सानो खोला छ, करिब 10 मिटर त्यति चौडाइ होला, गहिरो कति छ त्यो चाहिँ अनुमान गर्न सकिएन। त्यो खोला सायद पानी जमाएको हो कि जस्तो लाग्छ, बगे जस्तो लाग्दैन। त्यसमा चाहिँ बोट चलाइएको छ, वारिपारि रेस्टुरेन्ट। यतिको लागि पनि टुरिस्टहरू आउँछन्, आउँदा रहेछन्, मरामारको साथ आउँदा रहेछन्। र हामी पनि 5 घन्टाको ड्राइभ गरेर अहिले हेरेर आएका छौँ। हेरौँ, रमाइलो रमाइलो हो यो पनि। बोटहरू त बोट आउँदैछ। ल यसरी चाहिँ बोटमा मानिस चढेर सैर गर्ने, मजाले यात्रा गर्न मिल्दो रहेछ। मान्छेले चाह्यो भने जे पनि हुन्छ कि। हेर्नु त कति राम्रो छ। उसले पुरा पाइलटले पुरा जानकारी दिइरहेछ, माइकिङ गरिरहेछ सिस्टमेटिक तरिकाले। हामी किनारामा हिँड्दैछौँ। वारिपट्टि वारिपट्टि मभन्दा अगाडि एउटा म्याडम हिँड्दै हुनुहुन्थ्यो बोटो, उहाँलाई मैले ओभरटेक गर्नलाई एक्सक्युज मी भनेको, उहाँले ओ सरी भन्नुहुन्छ। यहाँ चाहिँ सरी चाहिँ कमन हिसाब किताबले बोल्ने कि, ओ माफ गर्नु होला भनेर हामीले कहाँ भन्छौँ, यहाँ त तुरन्तै सरी भनिहाल्ने। मेरो कारणले तँलाई डिस्टर्ब भयो, सरी। गजब छ नि। हामी अहिले किनारै किनार हिँडिरहेका छौँ, करिब 200-300 मिटर 500 मिटर हिँडिसक्यौँ। दुवैतिर रेस्टुरेन्टहरू छन् बिचमा। Hello, thank you. रेस्टुरेन्टको ग्राहक तान्ने मेलो त्यो नानीको बोट यसरी चलिरहेको छ। मानिसहरू हिँडिरहेका छन्, मजा लिइरहेका छन्। हामी चाहिँ हिँडेर मजा लिइरहेका छौँ। ल यसरी पानी धमिलो छ, अलिक स्मेल पनि आएको हो कि जस्तो छ होला। अब यत्रो पानी कहाँ कहाँ कसरी जम्मा गरिएको छ, सोर्स के हो? यसो टुरिज्म डेभलप गर्नको लागि बनाएको हो भनेदेखि त सोर्स पनि राम्रै होला, तल मिसिएको छैन होला। अनि प्युरिफाई गर्नको लागि पनि अब मेसिन राखिएला पछि टुरिज्म बढ्दै गएपछि धेरै कुरा छन् नि। यो प्लाजा एउटा सोर्स यता पनि देख्यो, घरबाट पानी आइरहेको छ त, कसरी आयो भनेपछि त्यहाँ गभर्मेन्टले पानी आफैले पनि कतैबाट ठुलो नहर बनाएर ल्याएको हुनुपर्छ, अन्डरग्राउन्ड पाइपबाट।
अब यहाँ यतिको छाँगो जस्तो देखियो, त्यही छाँगोमा फोटो खिचाउनेहरूको पनि भिड लाग्ने। मान्छे मान्छे। यहाँ धेरै जसो चाहिँ मैले स्पेनिस ल्याङ्ग्वेज बोल्नेहरू नै बढी देखेँ। भनेपछि साउथ अमेरिकातर्फका नागरिकहरू ज्यादा।
You might have saw the movie. It's called Selena. The scene shot right down that very bridge, and then sitting there watching all the boats pass by.
के भन्दैछन् त यी?
And in the movie, a boat drives underneath them just like we're about to do right now.
गजब छ।
Now that was that boat 1997? I wish it was me. I wish it was. It was
यो चाहिँ खाली रहेछ, यहाँ चढाउनु पर्ने होला। सेन्ट मेरिज स्ट्रिट बोट धेरै छ नि, धेरै चल्दो रहेछ नि बोटहरू त। अर्को बोटमै आइरहेको छ। यो माथिको यो चाहिँ पुल हो, ठुलो पुल हो। हामी किनारा किनारा हेर्दैछौँ। यो चाहिँ म्याडम हुनुहुँदो रहेछ, पाइलट। गजब छ, रमाइलो छ, मन रमाइलो हो। यदि मन खुल्ला छ, सफा छ भने जे पनि रमाइलो लाग्छ। पीडाभित्र गुम्सेको छ भने जे पनि नरमाइलो हुनसक्छ। र अहिले हामी खुसीमा छौँ, रमाइलो लागिरहेको छ। यहाँ चाहिँ टी जङ्सन रहेछ, टी जङ्सन। म्याडमले ब्रिफिङ गर्दै हुनुहुन्छ। र उतापट्टि एउटा रिभरबाट आयो र यतापट्टि एउटा अर्को रिभर आयो। र यहाँ चाहिँ अलिक ठुलो रहेछ नि त, त्यो फराकिलो होटलै होटल, रेस्टुरेन्ट, गजब छ, राम्रो छ। यो के बनाइ बालिएको छ यहाँ, मान्छेको खप्पर जस्तो त्यहाँ राखिएको छ। City of San Antonio, Texas. यहाँ आएर चाहिँ यसरी यो खोला र खोलामा बोट चलेको पनि हेरियो, आकर्षक लाग्यो, राम्रो छ, म्यानेजमेन्ट राम्रो भएको छ। इटालीमा यस्तो छ भन्ने सुनेको थियो, यहाँ पनि अलिअलि रहेछ। इटालीको झझल्को यहाँ दिँदो रहेछ। माथि पुलबाट गाडी कुदिरहेका छन्, घरहरू नजिकै टाँसिएका छन्, बिचमा खोला, न ढल मिसिएको छ न केही छ। फेरि पात पतिङ्गर चाहिँ रहेछन्, रुखको पातहरू खसेको। केही धमिलो त हो, तर त्यस्तो खराब चाहिँ छैन, राम्रो छ। घरको बेसमेन्टमा सञ्चालन भएको रेस्टुरेन्ट रमाइलो छ। यस्ता कस्मेटिक के भन्छन् यो क्युरियरको सामान जस्ता रहेछन्। यहाँ एउटा बोर्ड रहेछ, the Republic of टेक्सास। सुरक्षा कलर पनि हुँदो रहेछ। के सेक्युरिटी लेखाएको छ, के पुलिस, पार्क पुलिस रे। उहाँहरूको ड्युटी चाहिँ यो हेर्ने रहेछ। यसरी गजब छ, सबै सिस्टमहरू मिलाइएको रहेछ। यसमुनि रहेको बोटवाला पानी न खोलालाई छोडेर अब हामीहरू
This route avoids a road closure on I-35W North. You are on the best route. You should reach your destination by 8.
फर्किँदै लाग्यो। एउटा 5 घन्टा हासलेट, डेलासको हासलेट पुग्नलाई।
This
अब यो सान एन्टोनियो सिटी घुम्दै घुम्दै फेरि हामी अस्टिन जानेछौँ।
अर्को कहाँ राख्यो?
त्यो बस्नुभयो होला, कति रोकेर हेर्ने छ, यही छ।
ए अँ,
र अब हामी फर्केका छौँ, आरामले बिस्तारै हेर्दै हेर्दै जानेछौँ सान एन्टोनियो सिटी।
Use the left lane to take the US 281 North ramp to Montana, Montana Street.
म्याडमजी, कस्तो लाग्यो त त्यो खोलाको बोटहरू?
धेरै राम्रो छ, इन्जोय गरेर आइयो।
इन्जोय गरी बोट चढिएन अनि कसरी इन्जोय हो त?
नभए पनि राम्रो, तर गर्मी चाहिँ नेपालगञ्ज वीरगञ्जभन्दा
देखेरै इन्जोय भयो। कम रहेनछ। र यसरी चाहिँ हामी घुमेर फर्केका छौँ। हाम्रो बाबु ज्वाइँ साहबले गाडी चलाउनु भएको छ।
Use the left lane to take the US 281 North ramp, then merge onto I-37 North.
अब 5 घन्टा कन्टिन्यू ड्राइभ गर्नु परेछ उहाँले। हेर्दै जाउँ, रमाइलो गर्दै जाउँ। अब हाइवे पक्री समात्यौँ हामीले। अब यो सिटी सान एन्टोनियो सिटीलाई good by गर्दै अब हामी अगाडि जाँदैछौँ।
Continue for 23 miles.
हाइवे कन्टिन्यू कति माइल भन्यो यसले? 25 माइल कन्टिन्यू 25 माइल। अब यो हाइवे समातेर जानेछ। अनि यसले फेरि भन्छ गुगलले दाहिने बायाँ जा भनेर। अब हाइवे अस्टिन लेराडो, उताको लेराडो भन्ने ठाउँ पछि उताको अस्टिन रहेछ। हामी फेरि अस्टिन जानेछौँ र अस्टिनबाट हुँदै हुँदै अनि हामीहरू उता लाग्नेछौँ। यो हाइवेका बोर्डर हेर्नु कति स्ट्यान्डर्ड छन्। त्यति लामो लामो बलिया फलामहरूको पाइप राखेर प्रत्येक 2-4 किलोमिटरमा कुनै न कुनै साइनबोर्ड राखिदिएर यसरी पो हुन्छ त। दुरुस्त साइनहरू छन् यहाँ। ल त्यो हेर्नु, त्यो चारकुने साइन। यहाँ दुईवटापट्टिको भेट भयो, अगाडि बढ्यो। फेरि यहाँ साइनबोर्ड आइहाल्यो ल दुईतिरको भन्ने गरी। International airport, Johnson City, Saint Mary's Street stadium के के लेखाएको छ। हामी अगाडि बढ्दैछौँ। प्रत्येक साइन चम्किरहेको छ, त्यो हिरो चम्किरहेको छ। त्यहाँ दुरुस्त सबै चिज राखिएको छ क्या। दुरुस्त भएपछि अनि दुर्घटनाको सम्भावना कम हुने। तिनीहरूमा सिसी क्यामेरा पनि फिट गरिरहेको हुन्छ, उसले हेरिरहेको हुन्छ वहाँबाट। इन्टरनेसनल स्ट्यान्डर्डको साइनहरू हुनुपर्छ। आजको हाम्रो यात्रा साँच्चीकै रमाइलो रह्यो। क्यापिटल हेर्न पाइयो। यो चाहिँ टेक्सासको क्यापिटल भन्नाले त्यहाँको नामै क्यापिटल रहेछ, CAPITOL भनेर। र सान अन्टोनियोको त्यो पानी बोट हेर्न लायक ठाउँहरू हुन्। अस्टिनमा ठुलो सङ्ख्यामा नेपालीको बसोबास रहेको छ र त्यतातिर चाहिँ हेर्न भ्याइएन। र अगाडि बढ्दैछौँ हामीहरू, फर्किँदैछौँ। अब यो मैले फर्केर पनि भिडियो, फर्केको भिडियो किन हालेको भन्नु होला। दाहिने बायाँको ल्यान्डस्केप साह्रै राम्रो छ हेर्नको लागि। अब मेरो क्यामेराले कति भ्यायो, कति यहाँले हेर्न सक्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। यो खास गरी यो चाहिँ मोबाइल सेटबाट भन्दा पनि टिभी, घरको ठुलो टिभीमा युट्युबबाट हेर्दाखेरि चाहिँ मजा लाग्दो रहेछ। र यसरी चाहिँ हामी फर्किँदैछौँ। यहाँ देखिरहेका छौँ हामीहरू, बाटो सिधा छ, साँच्चीकै हेर्न लायक। र यहाँ हेरौँ दायाँ बायाँ हरियाली, लाग्छ हामी तराईतिर हिँड्दैछौँ। अब यहाँ चाहिँ घाम पनि अब अस्ताउने बेला हुन लागेको छ, लाइटले पनि साथ दियो र सडकको दाहिने बायाँका ती हरियालीहरूको मनमोहक दृश्य कैद गर्न नगइरहन सकिनँ, कैद गरेर राखेको छु यहाँलाई देखाउँ भनेर। अब जो हामी अमेरिका गएका छौँ, घुमेका छौँ, उहाँहरूलाई त नर्मल कुरा भयो। नजानुभएकोहरूको हकमा चाहिँ कस्तो रहेछ त अमेरिका हेर्नु त भन्दाखेरि यस्ता भिडियोहरूले काम गर्नेछन्। यहाँहरूले हेरिरहनु भएको छ। सबैभन्दा राम्रो कुरो मलाई के लागेको भने बाटोको सेन्टर लाइन जुन छ, पहेँलो धर्का, दुईवटा डबल धर्का हेर्नु त अब यहाँ चाहिँ प्रष्ट लेखिदिएको छ कि त्यो कन्टिन्यू धर्का जहाँ पनि पुरै लामो लामो धर्का जुन चाहिँ रेखा नाग्न हुँदैन भन्ने क्लियर जानकारी दिएको छ। र दुर्घटनाको सम्भावना, हेड अफ कोलाइजनको सम्भावना चाहिँ साह्रै कम छ यहाँ। हाम्रो बाटोहरूमा यो अभाव छ, नेपालको बाटोहरूमा। यस्तै गाडीहरू छन् यहाँ मजाले बसेकाहरू सोखले। अगाडि बढ्दैछौँ। मैले यहाँ देखाइरहेको छु यहाँको भौगोलिक बनावट।
हेर्दाखेरि हाम्रो नेपाल भित्री मधेस जस्तो, तर साँच्चीकै रमाइलो बाटोको चौडाइहरू। यसरी यहाँले अन्त्यसम्म हेरिदिनु भयो। अब यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहोस्। जय नेपाल। अमेरिकाबाट यहाँहरूसँग जय नेपाल माग्दै बिदा हुन्छु। र यसरी यो यहाँहरूले कमेन्ट गरिदिनु भयो, हेरिदिनु भयो भने मलाई पनि अरू भिडियो बनाउन मद्दत पुग्छ, बल मिल्छ, उत्साह ऊर्जा मिल्छ। त्यो खालको यहाँहरूसँग आशा अपेक्षा राख्दै म बिदा हुन्छु। जय नेपाल।